सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, आज संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्बाङको प्रथम स्मृति दिवस, म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज मैले उठाउन चाहेको विषय चाहिँ यो स्वास्थ्य बिमा मार्फत देशभरि उपचारमा संलग्न रोगी बिरामीहरूले पाइरहेको पीडाको सन्दर्भमा छ। आज पनि तपाईँ हरेक पालिकाको स्थानीय नगर अथवा पालिकाको स्वास्थ्य केन्द्रमा जानुभयो भने सयौँ बिरामीहरू त्यहाँबाट डाक्टरलाई रिफर गरिदिनु पर्यो, मेरो उपचार यहाँ भएन भनेर रिफर गर्नका निम्ति सयौँ लाइनहरू बसेको देखिन्छ। एम्बुलेन्समा बिरामीलाई अगाडि राखेर चाहिँ रिफरका निम्ति मान्छे लाइन लागेको देखिन्छ, रोगी लाइन लागेको देखिन्छ। यो रोगीका निम्ति, गरिबका निम्ति, कमजोरका निम्ति योभन्दा ठुलो दण्ड अरू केही पनि हुँदैन। हाम्रो नियम छ, मेरो जुन ठेगानामा स्वास्थ्य बिमा गरेँ त्यहाँको स्वास्थ्य केन्द्रले चाहिँ रिफर नगरेसम्म अर्को स्वास्थ्य केन्द्रमा गएर उपचार गर्न पाइन्न, रिफर चाहिन्छ। जुन व्यवस्थाबाट सिङ्गो स्वास्थ्य बिमाको यो अभियान चाहिँ अबले आज जुन पीडा दिएको छ, त्यो पीडालाई हामीले यदि मसँग स्वास्थ्य बिमा कार्ड छ भने नेपालका सबै स्वास्थ्य केन्द्रमा मेरो अनुकूलता अनुसार उपचार गर्न पाउने गरीको व्यवस्था मिलाइदिन म सभामुख मार्फत नेपाल सरकार र स्वास्थ्य मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य।